नेपाली क्रिकेटको टुवेल्थ म्यान, जसले मैदानभित्रका 11 जनालाई हौसला दिन्छन्, जसले विश्व क्रिकेटका महारथी भारत, अस्ट्रेलिया, पाकिस्तान, वेस्ट इन्डिज, अझै भनौँ क्रिकेटलाई जन्म दिने इङ्ल्यान्डलाई पनि पछि पार्दै ICC Digital Fan Engagement of the इयरको उपाधि जित्यो। जुन अवार्ड अर्बौंको तादादमा रहेका जनतालाई जम्मा 3 करोड जनताले जित्दै हिमालको काखमा ल्याउन सफल भए। हो, नेपालले ICC Digital Fan Engagement of the इयरको अवार्ड जितेको छ। नेपालले विश्व महारथीहरूलाई पछि पार्दै लगातार दोस्रो पटक यो अवार्ड हिमालको काख गौतम बुद्धको जन्मभूमिमा ल्याउन सफल भएको हो। यसले देखाउँछ नेपाली क्रिकेटलाई दर्शकहरूले कति माया गर्छन् भनेर। हो, यसले देखाउँछ नेपाली क्रिकेटको भविष्य कति उज्जवल छ भनेर। रुखमाथि चढेर हेर्नेदेखि पानी पर्दा समेत ग्राउन्ड नछोड्ने दर्शकहरू देखेर विश्व क्रिकेट अचम्म परेको थियो। त्यति मात्र होइन, नेपाल सन् 2024को टी20 विश्वकप खेल्न अमेरिकाको डालास जाँदा नेपाली क्रिकेट प्रेमीहरूले देखाएको माया देखेर विश्व क्रिकेट जगत अचम्म परेको थियो। नेपाली क्रिकेट प्रेमीहरूले हदै गरेका थिए। उनीहरूले लेखेका थिए, आइसिसी, यदि तिमी नेपाली क्रिकेटको खेललाई चन्द्रमामा खेलाउँछौ भने पनि नेपाली क्रिकेट समर्थक त्यहाँ पनि जान्छन्। यस्ता किसिमका पोस्टरहरू देखाउँदा आइसिसीदेखि क्रिकेटका महारथी समेत नेपाली क्रिकेट समर्थकहरूको यो माया देखेर अचम्म परेका थिए। हो, नेपाली क्रिकेट प्रेमीहरूको यही मायाले फेरि पनि हामी सबैले एकपटक होइन दुई दुई पटक यो अवार्ड जित्न सफल भएका हौँ। त्यति मात्र होइन, नेपाल प्रिमियर लिगको पहिलो सिजनमै नेपाली क्रिकेटले गरेको प्रगतिले पनि यो अवार्डमा सुनमा सुगन्ध थपेको छ। नेपाली क्रिकेटका खेलहरू नेपालको होम ग्राउन्डमा हुँदा दिउँसो मात्र हुन्थे, अब त फ्लडलाइट र प्याराफिट पनि निर्माण भइरहेका छन्। यदि नेपालको खेल राति हुन्छ भने तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, त्यति धेरै नेपाली क्रिकेट प्रेमीहरू ग्राउन्डमा उपस्थित हुनेछन्। दिउँसो अफिस, स्कुल, कलेज हुँदा समेत अन्तर्राष्ट्रिय कुनै पनि खेलहरूलाई नछुटाउने नेपाली दर्शकहरूले त अब समय अनुकूल समयमा खेल हुँदा छुटाउने त कुरै हुँदैन। आइसिसीले सिङ्गापुरमा आयोजना गरेको वार्षिक सम्मेलनका अवसरमा क्यानलाई उक्त अवार्ड प्रदान गरेको हो। सामाजिक सञ्जाल तथा अन्य डिजिटल माध्यममा नेपाली क्रिकेटप्रति देखाएको अभूतपूर्व समर्थन, उत्साह अनि सहभागिताका आधारमा नेपाललाई फेरि पनि एकपटक यो सम्मान दिइएको हो। सम्मेलनमा नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र कोषाध्यक्ष पदम खड्काले आइसिसीका अध्यक्ष जय शाहबाट अवार्ड ग्रहण गरेका थिए। गत वर्ष पनि नेपालले यही विधामा अवार्ड जितेको थियो। लगातार दोस्रो पटक यो सम्मान हात पार्नु नेपाली क्रिकेटको बढ्दो लोकप्रियता, समर्थकहरूको समर्पण र डिजिटल उपस्थितिको बलियो प्रमाणका रूपमा हेरिएको छ। देशभित्र मात्र होइन, प्रवासमा रहेका नेपालीहरूबाट पनि नेपाली क्रिकेटले व्यापक समर्थन पाइरहेको छ। यही कारण हो डिजिटल फ्यान इङ्गेजमेन्ट सूचाङ्कमा नेपाल फेरि पनि शीर्ष स्थान ओगट्न सफल भएको हो। त्यसैले नेपाल क्रिकेटका खेलाडीहरू, क्रिकेट एसोसिएसन अफ नेपालका पदाधिकारी र हामी सबै क्रिकेट समर्थक प्रेमीहरूलाई हार्दिक बधाई। दर्शकहरू, यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।